दर्जीको परिवारलाई पिता पूर्ण दर्जी, त्यसै गरी माता ललिता दर्जी, त्यसै गरी छेउमा अशोकलाई पनि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
25,000 प्रदान गर्नुभएको छ एउटै स्टेजमा। एकचोटि झापा धमक जोरदार जोरदार ताली सबैबाट एकचोटि फेरि पनि धन्यवाद। एकदमै हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। त्यति टाढाबाट आएर हामीलाई धनमा धन मनमा मन। अब के
पार्नको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरू, दाजुभाइहरू, आम जनसमुदायहरूमा म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब म कलाकार त होइन, अब भन्नै पर्दा म राजनीतिक कर्मी हुँ, तर पनि कला, साहित्य कला र संस्कृतिप्रति मेरो एकदमै लगाव छ। मैले पनि 27-28 सालदेखि 46 सालसम्म गाउँ गाउँमा गीत गाउँदै जनता जगाउँदै हिँडेको थिएँ। त्यसैले पनि मलाई अलिकति कलाकारहरूको कलाकृतिको कुरा देख्दाखेरि मन रमाउने गर्छ। त्यसैले मैले धेरै व्यस्तताको बावजुद पनि टङ्क भाइको अनुरोधलाई काट्न नसकेर म यहाँ तपाईँहरूको अगाडि उपस्थित भएको छु। मलाई भन्नु के मात्रै छ भने साहित्य, कला र संस्कृति भनेको।
भाइ इगल अलिकति इकोलाई थोरै झिको होला, अलिकति इको धेरै भयो भन्ने कुरा आइरहेछ। र यसपछि म कार्यक्रमलाई लम्बाइउन चाहन्न। यसपछि हाम्रो यहाँदेखि यात्रा हुनेछ माथिसम्मको। सो यात्रापछि हामी घर उद्घाटन गर्नेछौँ। त्योभन्दा अगाडि लक्ष्मण श्रेष्ठ आउनु भएको छ धरानबाट। उहाँले अशोक भाइलाई नगद रु 2500 सहयोग गर्न चाहनुभएको छ। म लक्ष्मण श्रेष्ठलाई स्टेजमा बोलाइहाल्छु। म छिटोभन्दा छिटो, अत्यन्तै छिटो। लक्ष्मण सर तपाईँ कता हुनुहुन्छ, छिटो आइदिनु होला। त्यसै गरी हरिमाया राई, शोभा राई, सरस्वती तामाङ, त्यसै गरी रेखा पोखरेल जो हाम्रो अशोकको घर नजिकैको छिमेकी हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँले एकदम सहयोग गर्नुभएको छ। उहाँले पनि एउटा मायाको चिनो ल्याउनु भएको छ भन्नुभएको छ। सो मायाको चिनो प्रदान गर्नको लागि म उहाँलाई पनि बोलाउन चाहन्छु अगाडि। अशोक खोइ, अशोकलाई मायाको चिनो दिने कार्यक्रम। ल नेपाली झन्डा बढाइदिनु भएको छ हाम्रो टङ्क बुढाथोकीलाई आदरणीय हरिमाया राई दिदी, त्यसै गरी उहाँको टिमले ब्यानर बनाउनु भएको छ। के छ ब्यानरमा थोरै हेरौँ त, यतापट्टि म तान्न सघाउँछु। यहाँ के छ तपाईँहरू आफै हेर्नु होला। नेपालका सपुतहरू जसले विभिन्न कालखण्डमा राजनीतिक क्षेत्रमा होस्, गीत सङ्गीतको कला साहित्यको सामाजिक क्षेत्रमा होस्, देशमा योगदान गर्ने व्यक्तित्वहरूको फोटोमा टङ्क, त्यसै गरी डिजे रूपकलाई समेत उहाँले समावेश गरेर यति ठुलो उपहार दिनुभएको छ। आजको लागि सबैभन्दा ठुलो उपहार टङ्कको लागि एकचोटि जोरदार जोरदार ताली दमकको तर्फबाट, सबैको तर्फबाट। र अब हामी पनि टङ्क बुढाथोकीलाई पछ्याउनेछौँ, उनले जस्तै जीवनमा राम्रा राम्रा कामहरू गर्नेछौँ। धन्यवाद, धन्यवाद। दीपकजी तपाईँ पनि आइदिनुहोस्, तपाईँहरू सबै सहयोगी हातहरू। रूपकजी कता हुनुहुन्छ, आमा पनि आइदिनुहोस्, तपाईँको परिवार। र यो चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आजको कार्यक्रमको मेन आकर्षक यही रहेको थियो। र यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा रहनेछौँ र हाम्रो लगभग औपचारिक कार्यक्रम पनि समापन हुनेछ त्यसपछि। टङ्कजी यो चाबी तपाईँको हातबाट आदरणीय हरिवंश दाईलाई र अशोक दर्जीलाई लामो समयदेखि घर निर्माण गरेर यो घरको चाबी अशोक दर्जीको परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। एकचोटि जोरदार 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 ताली। यो चाबी अशोक दर्जीको परिवारलाई पिता पूर्ण दर्जी, त्यसै गरी माता ललिता दर्जी, त्यसै गरी छेउमा अशोकलाई पनि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो एक महान कार्य हो। एकचोटि दमक जोरदार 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 ताली यहाँको तर्फबाट र काठमाडौँबाट यहाँसम्म आएर महान कार्यमा सरिक भइदिनु भएकोमा दाइहरूलाई हृदयबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सञ्चारकर्मी साथीहरू जसले हिजो अस्तिबाट नै यस कार्यलाई महत्त्वपूर्ण दिएर हामीलाई सञ्चार क्षेत्रमा ठुलो सहयोग पुर्याइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यति घाम पानी नभनिकन हाम्रो कार्यक्रम हेर्न आउने तपाईँ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण दर्शक शुभचिन्तकहरूलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। आजबाट अशोक आफ्नै घरमा बस्नेछन्। अब धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो तपाईँले आफैले। र हरिवंश आचार्यज्यूलाई माइक्रोफोन दिन चाहन्छु। झापा एकचोटि जोरदार जोरदार ताली, उहाँका केही भनाइहरू सुन्नेछौँ।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने। यो गीत गाउन्जेलसम्म मैले टङ्क बुढाथोकीलाई चिन्न सकेको थिएन। उहाँले हाम्रो चलचित्र शत्रु गतेलाई यो गीत वरदान साबित गरिदिनु भयो, उपहार दिनुभयो र त्यो बेलासम्म मैले उहाँलाई चिन्न सकेको थिइनँ। जब धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो गीत सुनेपछि मैले टङ्क बुढाथोकीलाई चिने। टङ्क बुढाथोकीलाई मैले चिने। मैले केही वर्ष अगाडि भारतमा निर्मित एउटा तारे जमिन पर भन्ने एउटा सिनेमा हेर्ने मौका पाएको थिएँ। त्यहाँ एउटा प्रतिभाशाली बच्चालाई त्यसको खुबी, उसको क्षमता, उसलाई भगवानले दिएको वरदान बुझेर प्रयोग गर्न सक्यो भनेदेखि तारे जमिन पर भनेको जमिनमै हिरा भेट्टाउन सकिन्छ भन्ने कुरा त्यो चलचित्रले सन्देश दिएको छ। त्यसै गरी अमर न्यौपाने भन्ने एकजना नेपालका वरिष्ठ उपन्यासकार, आख्यानकारले एउटा करोडौँ कस्तुरी भन्ने एउटा उपन्यास लेख्नु भएको छ। त्यसमा कस्तुरी भनेको धेरै हुन्छन् र कस्तुरीसँग एउटा गन्ध हुन्छ, सुगन्ध हुन्छ र त्यो सुगन्धलाई कस्तुरीले चिन्न सक्दैन र त्यसलाई चिनाइदिने काम गर्न सक्यो भनेदेखि त्यसको सुगन्ध, त्यसको बासना सबैले लिन पाउँछन् भन्ने कुरा उहाँले लेख्नुभएको छ। र टङ्क बुढाथोकीले एउटा करोडौँ कस्तुरीमा एउटा कस्तुरी भेटाउनु भएको छ र यो पृथ्वीमा एउटा हिराको टुक्रा भेटाउनु भएको छ र त्यसलाई उहाँले सदुपयोग गरेर आज संसारभरि बस्ने सङ्गीत प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष उहाँले प्रस्तुत गरिदिनु भएको छ। र मलाई लाग्छ कि हाम्रो देशमा अशोक दर्जी जस्ता प्रतिभावान बालक धेरै छन्, अझ धेरै खोज्नु छ, अझ धेरै लिएर आउनु छ र त्यो काम पनि अशोक दर्जी सँगसँगै टङ्क बुढाथोकीज्यूले निरन्तर गरिदिनु भयो भनेदेखि पैसाको दुःख हुँदो रहेछ। संसारभरि बस्ने नेपालीहरूको छाती हात्तीको भन्दा पनि ठुलो छ। उहाँहरूले यति मन खोलेर सहयोग गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। त्यसकारण अशोक दर्जी जस्तै अरू प्रतिभाशाली बालक बालिकालाई पनि खोजेर ल्याउनुहोस् र संसारभरिका नेपालीले सपोर्ट गर्छन् र त्यो तपाईँको महान अभियानमा हामी पनि तपाईँलाई साथ दिनेछौँ भन्ने जुन बाचा म पनि गर्दछु, त्यसमा निरन्तर अगाडि बढ्नुहोस्। र अशोक दर्जीको कुरा सुन्दाखेरि हामीले दर्जी भन्नासाथै कपडा सिलाउने, कोट सिलाउने, पाइन्ट सिलाउने, कमिज सिलाउने सम्झिन्छौँ, तर अशोक दर्जीले आज नेपाली नेपालीको मन सिलाउन सक्नु भएको छ। र एउटा हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, यो छुवाछुतको कुप्रथा हो। यो छुवाछुतको कुप्रथालाई पनि यो महान अभियानले एउटा ठुलो सन्देश दिन सकेको छ। किनभनेदेखि अशोक दर्जीलाई छुने होइन, अशोक दर्जीलाई सबै नेपालीले मनमा राख्न सकेका छन्। त्यसैले मनमा नेपालीले कुनै पनि जात भात छुवाछुतको विभेद गर्दैनन्। सबै नेपालीले आफ्नो मनमा प्रतिभालाई राख्छन्, आफ्नो देशलाई राख्छन्, आफ्नो संस्कृतिलाई राख्छन् भन्ने सन्देश पनि यो अशोक दर्जीको महान अभियानले साबित गर्न सकेको छ। र म आज यो समारोहमा आउन पाएँ, हाम्रो ऋषि धमलाज्यूसँग बस्न पाएँ, सँगसँगै सोभित भाइ हुनुहुन्छ, यहाँ रमेश सर हुनुहुन्छ, जो भाइले उहाँको यति धेरै ठुलो प्रतिभा छ, त्यो प्रतिभा सँगसँगै यहाँ पूर्व सभासदजी हुनुहुन्छ र झापा यो पवित्र भूमि, नेपालको पवित्र भूमि जहाँबाट देशको अहिले प्रतिनिधित्व गरिरहनु भएको छ र प्रतिनिधित्व गर्नुहुने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको काखमा बस्न पाएको छ अशोक दर्जीले। हामीले सामाजिक सञ्जालमा फोटो हेरेका छौँ र अशोक दर्जी प्रधानमन्त्रीज्यूको काखमा मात्र होइन, सम्पूर्ण नेपालीको मनमा बस्न सफल भएको छ। अब अशोक दर्जीज्यूलाई हामीले अन्तर्राष्ट्रिय कलाकारको लागि स्थापित गर्नु पर्दछ। त्यसको लागि सबैभन्दा ठुलो कुरो पढाइ हो, पढाइ हो, लेखाइ हो। र अशोक दर्जीलाई अब सङ्गीतको विद्या सँगसँगै अरू विद्याहरू पनि प्रदान गर्नुपर्दछ र अशोक दर्जी एउटा स्टार बनिसक्नु भएको छ। उहाँलाई हामीले अब जहाँ पाए उहीँ सानो सानो समारोहमा हामीले उहाँलाई एक्सपोज गर्नु हुँदैन। अब उहाँलाई हामीले सहयोग गरिदिनुहोस् भनेर हात पनि फैलाउन पर्ला जस्तो लाग्दैन र यति सहयोग गरिदिनुहोस्, यति पैसा दिनुहोस् भनेर अब त्यो चिजलाई बन्द गर्नुपर्ने बेला भएको जस्तो छ। किनभने संसारले नै त्यो प्रतिभालाई चिनिसकेको छन् र एउटा सहयोगको मात्रै आशा गऱ्यौँ भनेदेखि त्यो मान्छेको एउटा जोस जागर, एउटा मेहनत गर्ने एउटा काम बन्द हुन सक्छ। त्यस कारणले अशोक दर्जीलाई अब मेहनत गर्नुपर्छ, अशोक दर्जीको गीत बेच्नुपर्दछ, अशोक दर्जीको युट्युब बेच्नुपर्दछ र त्यसबाट आर्थिक लाभ लिएर अशोक दर्जीलाई हामीले उच्च शिक्षा दिलाउन सक्यौँ भनेदेखि मात्रै अशोक दर्जी एउटा संसारकै स्थापित कलाकार बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले अशोक दर्जीको स्वर कोइलीको जस्तै छ, चराले गीत गाएको जस्तो लाग्छ मलाई। उहाँले गीत गाउनुभएको मलाई चराले, कोइलीले गीत गाएको जस्तो लाग्छ। तर अब उमेर सँगसँगै स्वरको परिवर्तन हुन्छ, अब युवा स्वर आउँछ केही वर्षपछि र अभ्यास निरन्तर भएन भनेदेखि अहिले भएको प्रतिभा बिलाएर जान सक्छ। त्यसकारण उहाँको प्रतिभालाई माझ्नको लागि, निखार्नको लागि उहाँलाई जतिसुकै अशोक के टङ्क बुढाथोकी जस्ता आदरणीय गुरु पाउनुभएको छ, अभिभावक पाउनुभएको छ, उहाँहरूले उहाँलाई निरन्तर अभ्यास तर सँगसँगै पढाइ लेखाइमा पनि त्यति नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज यो समारोहमा यही न्युले गर्दाखेरि यो झापामा यहाँहरूको मेरो भगवान हुनुहुन्छ। दर्शक भनेको मेरो लागि भगवान हो, किनभनेदेखि हामीले जति कार्यक्रमहरू प्रदर्शन गर्छौँ सबै हामीले हाम्रो देउतालाई चढाउँछौँ। मैले देउता कहिले पनि देखेको छैन, देउताको दर्शन कहिले पनि पाएको छैन, तर मैले 3 करोड मेरा देउताहरूलाई मैले भेट्दछु जहिले पनि। आज पनि मेरो तपाईँहरू सबै मेरो लागि भगवान हुनुहुन्छ। भगवानलाई दर्शन गर्न पाएँ, यो दिन मेरो पवित्र भयो। यहाँहरू सबैलाई म मेरो हृदयदेखि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धेरै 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 आभार।